आफ्नै बाउले, आफ्नै दाईहरूले, आफ्नै भाइले, आफ्नै मामाले कतिले गरेको हो यहाँ कुराहरू छ। कतिहरूले केटीहरू दब्नु पऱ्यो कि यहाँ।
तपाईँले फाँसीको सजाय दिनुपर्छ त भन्नुभयो।
हजुर,
फाँसीको सजाय त अब संविधानले नि स्पष्ट रूपमा रोकेको छ, फाँसीको सजाय दिनुहुन्न।
रोके अहिलेसम्म। सुन्नु, किन रोकेको भने योभन्दा पहिला हाम्रो सरकार अर्कैको सरकार थियो होइन। अब त हामीले जेनजीले बनाएर ल्याएको हाम्रो रगत पसिना हो यहाँ लगाएर ल्याएको छौँ। अनि सरकारले हामीले यहाँ भनेपछि मान्नु परेन, पऱ्यो कि परेन भन्नु न।
संविधान संशोधन गर्नु पर्यो भन्ने चाहिँ तपाईँको,
हजुर हो, संविधानमा अझै पनि एउटा चाहिँ संविधान थप्नुपर्छ, त्यो चाहिँ फाँसीको सजाय हो। फाँसी दिनै पर्छ। एकजनालाई दिएपछि सबैजना नै चेतिन्छन् कि यहाँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अहिलेको शक्तिशाली सरकार, शक्तिशाली पार्टीको सभापतिले भन्नुभएको थियो निर्मला पन्तको हत्यारा म जसरी भए पनि
हजुर हो, खै त्यो खै आजसम्म कति वर्ष भइसक्यो, कति वर्ष भइसक्यो यहाँ।
भन्नुभएको। अर्को निर्मला पन्त यहाँ निस्क्यो फेरि।
हो, अर्को निर्मला पन्त यहाँ घर घरमा हामीले नचिने मात्र घर घरमा निर्मला पन्त छ। मृत्यु नगरेको अब कतिको त गरे र अगाडि देखिन्छ, कतिलाई त दबाएर तैँले भनिस् भने है भनेर पनि कतिको के के गरे तिनीहरूलाई खै त हो यहाँ बोल्ने कुरा बोल्नु पर्छ। हो यहाँ नारीहरूले कति
रवि लामिछानेलाई तपाईँको सन्देश के छ? किनभने उहाँले भन्नुभयो नि त होइन, म जसरी पनि खोज्छु भनेर उहाँ निर्मला पन्तको आमा बुवालाई नै भेटेर त्यतिखेर अहिले त उहाँ त शक्तिशाली।
हो उहाँलाई खोज्छु भनेको हो भेटेर हो त्यसरी भने सब पब्लिसिटीको लागि हो कि के हो थाहा छैन हामीलाई। तर अहिलेसम्म गर्ने नै भएको भए अहिलेसम्म निस्किन्थ्यो, यति वर्ष भइसक्यो। हेर्नु अब नयाँ निर्मला पन्त तपाईँले भने जसरी निस्किसक्यो कि हेर्नु न यहाँ अझै कति निस्किन्छ थाहा नि। बिचरा 3 वर्षको नानी के केही बोल्न नसक्ने, अब थाहा पायो भने त भाग्छ नि, त्यस्तो भाग्न पनि नसक्ने बिचरा कति टर्पिन होला त सोच्नु त। आँखा निकालिदिएको अरे, जिब्रो थुतेको अरे, त्यसलाई त होइन के चाहिँ फाँसीको सजाय दिनु नसक्ने भए यहाँ जनताको बिचमा ल्याउनु पर्यो। के त्यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, म त मर्न पाए पनि हुन्थ्यो भन्ने बाध्य बनाउने बनाउँछौँ क्या हामीले, त्यस्तो चाहिँ गर्नुपर्छ त्यसलाई होइन।
तपाईँ सरकारको भूमिका कस्तो सक्रियता कस्तो पाउनु भएको छ यो जब घटना घटिसकेपछि?
ए सरकारको स्ट्याटसमा मात्रै भयो के,
गृहमन्त्री,
सरकारको भूमिका केही छैन, जनता रुइरहेछ र सरकार आज मुस्ताङमा घुमिरहेछ।
स्ट्याटसमा मात्रै भयो।
यही हो नेपालको सरकार भनेको, यही हो।
अनि
आज पुरै देश रुइरहेछ नेपालको, र देशको के भन्छ प्रधानमन्त्री भने आज मुस्ताङमा घुमिरहेछ।
यही हो,
यसरी देश चल्छ, जनता यसरी बाँचिन्छ? सबै नेपालीको आँखामा आज आँसु छ र के भन्छ प्रधानमन्त्री भने चाहिँ मुस्ताङमा सुतिरहेछ, बसिरहेछ।
प्रधान न्यायाधीश पनि जाँदै हुनुहुन्छ मुस्ताङ, प्रधान न्यायाधीश पनि जाँदै हुनुहुन्छ।
यहाँ हामी जनता भनेको उहाँहरूलाई एकचोटि भनिदियो भने हामी रुने मात्रै हो, अरू केही हुने होइन हामीलाई। हामी यहाँ बसिरहेछौँ, कोही त कोही छैन यहाँ। यहाँ जो पोलिटिक्समा छ त्यसलाई केही मतलब छैन। हामी यहाँ जनता मात्रै रुने बस्ने, जे गरे नि हामी आफै गर्नुपर्छ। एकचोटि उनीहरूलाई भोट दिने, जिताउने, त्यसपछि उनीहरू आफ्नो घर, हामी आफ्नो घर। हामीले केही त्यसमा केही पनि पाउने छैनौँ। हामीले उनीहरूलाई पटक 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 पनि हरेक कुरामा हरेक पनि, किनकि एकचोटिको होइन नि त, योभन्दा पहिला पनि भएको छ यो कुरा। त्यतिखेर नै हामीले पाएनौँ न्याय, अहिले पनि पाएनौँ। के भर्छ र भोलि प्रधानमन्त्रीको छोरी बाँचिन्छ भनेर कुरै भर्छ? बाँचिन्छ भोलि प्रधानमन्त्रीको छोरी?
अनि
बाँचिन नि। यसलाई न्याय दिनु पर्यो नि त। आज 2 दिन भइसक्यो, त्यसलाई थुनेर नाबालिग छ भनेर पुलिसमा लगेर राखिएको छ।
हो त्यस्तो गर्ने हो,
त्यसलाई लगेर
सरकार, पहिलाको सरकार र अहिलेको नयाँ जेनजी जोसिलो सरकारमा फरक के पाउनु भएको छ तपाईँले?
फरक केही भएको छैन। पहिलाभन्दा अहिले दुःख दिएको छ हामीलाई, अहिले दुःख दिएको। सत्य कुरा बोल्दिनमा केही डर लाग्दैन, किनभने आज 2 दिन भइसक्यो त्यो साल 3 वर्षको बालिकालाई मारेको, रेप गरेर त्यस हत्याराले समातेर जेलमा राखेर भात खुवाएर राख्ने हो तिनीहरूलाई। केही त न्याय दिनु पर्यो नि।
तिनीहरूलाई त ढुक्कै मार्नुपर्छ के, त्यस्तै छोरी रहेछ के।
कि सकिएन भने हामीलाई ल्याएर दिनुहोस्, हामी मार्छौँ तिनीहरूलाई, हामी जे गर्नु छ गर्छौँ। यदि सरकारले सकिएन भने हामी गर्छौँ नि त, हामी जेन्जी छौँ नि त, हाम्रो हात छ, हाम्रो खुट्टा छ। आज त्यहाँ त्यसको बालबालिका गरिमाको आमा बुवा सब रुइरहेको छ।
अब तपाईँहरूले न्याय दिने भन्नुभएको, सरकारले सकेन भने हामी न्याय दिने।
हामी सक्छौँ।
सरकारले सकेन भने हामी सक्छौँ।
यहाँ सुन्नुहोस्, सरकारले सकेन भने यसपालिको जेन्जीले गर्दा नै पालन आएको, हामीले उभ्याउन सक्छौँ भने हामी ढाल्न पनि सक्छौँ। यतिको पावर हामी जेन्जीमा छ। हो के केटा हो?
यो किन यो बलात्कार पटक पटक हुन्छ होइन नेपालमा? यो बलात्कार हुनुमा सबैभन्दा मेन कारणहरू तपाईँले के पाउनुहुन्छ? मान्छे पढाइको कम हो कि कानुन कम हो?
केहीको काम म भन्छु, मनमा डर नभएको जब हामी बाटोमा हिँड्दाखेरि 500को चिट काटिन्छ भनेर हेलमेट लगाएर हिँडेछौँ भने हामीले त्यो एकचोटि फाँसीको सजाय दिउँ न, दुई चारजनालाई फाँसीको सजाय दिउँ न।
सरकार फाँसीको सजाय दिन त्यति सजिलो छैन, संविधानले स्पष्ट रूपमा लेखेको छ फाँसीको सजाय किन मिल्दैन
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, फाँसीको सजाय दिन सजिलो छैन, 3 वर्षको बालिकालाई रेप गर्न सजिलो छ, दुःख पीडा दिन सजिलो छ।
फाँसी
ए यहाँ सुन्नुहोस्, बालेनको श्रीमती गर्भवती हुँदाखेरि अलिकति ढिलो हुँदाखेरि सिंहदरबार जलाउँछु भन्दै थियो भने ऊ एक्लैले सिंहदरबार जलाउन सक्छ भने हामीले के गर्न सक्दैनौँ?
के बालेनलाई कानुन नलाग्ने हो?
हामीले के गर्न सक्दैनौँ? बालेनलाई कानुन लाग्दैन, हामीलाई कानुन लाग्दैन।
बालेनलाई कानुन लाग्दैन। उसको श्रीमतीलाई त्यो
लाग्छ। यो त लोकतन्त्र हो, यहाँ जनतादेखि प्रधानमन्त्री राष्ट्रपति सब एक हो, सबैलाई उस्तै कानुन लाग्छ।
के जाममा के बालेनको गाडी उडेर जाने हो? जाममा रोक्दैन। त्यति रोक्दाखेरि उसले के भनेको थियो?
नियम कानुन सबको लागि, नियम कानुन सबको लागि एउटै हो नि त, नियम कानुन त सबको लागि एउटै हो नि त।
सिंहदरबार चलाइदिन्छु भनेको थियो। अहिले चाहिँ कानुन लाग्दैन, अहिले
त्यतिखेर उसले आफ्नो रिसलाई सिंहदरबार जलाउने रे। आज हाम्रो बाल बच्चालाई मार्यो भने हामी उनीहरूलाई छोडिदिने हो?
कानुनमा छैन भने
हामीले के उनीहरूले के सोचे, 2-4 दिन बस्छौँ अनि त्यसपछि छोडिदिन्छौँ, हामी थाक्छौँ घर जान्छौँ। जबसम्म न्याय पाउँदैन हामी हट्ने छैनौँ, अटुट भएर बस्नेछौँ, यहाँ कसैलाई छोड्ने छैनौँ। न्याय चाहियो त चाहियो, चाहियो त चाहियो, कि चाहियो हामीलाई,
जेलमा मात्रै थुनेर दाल भात खुवाएर राख्ने र हुँदैन, फाँसीसम्म नदिएसम्म तपाईँहरूले छोड्नु हुँदैन।
छोड्ने छैन।
छोड्दैन,
कि त फाँसी दिनु पर्यो कि त जनताको हातमा दिनु पर्यो। हाम्रो माग त्यति हो।
कस्तो जनताको हातमा दिनुपर्छ भने मतलब कस्तो कस्तो?
ल्याएर हाम्रो छोड्दै जे गर्नु छ हामी आफै गर्छौँ।
खुल्ला ल्याएर छोड्नु हामी गर्छौँ। हाम्रो एउटा दुईटा डिमान्ड हो। एउटा डिमान्ड भनेको अपराधीले फाँसी हुनु पर्यो, अर्को डिमान्ड भनेको त्यो अपराधीहरूलाई खुलेआम लिएर बाहिर लिएर त्यो गरिमाको बाबुआमाको अगाडि राखिदिनु पर्यो र उनीहरूको बाबुआमाले के डिसिजन गर्नुहुन्छ, उनीहरूलाई मार्ने इन्काउन्टर गर्ने त्यो हामी आफै गर्छौँ, त्यति काम चाहिँ गरिदिनु पर्यो।
होइन, हामी सोचौँ न हाम्रो देशको सरकार कतिको राम्रो छ। आज पुरै जनता रुइरुँदा पनि ऊ आज मुस्ताङमा बसिरहेको छ। कतिको हाम्रो जनता छ, उनलाई त आज घटनास्थलमा पुग्नु पर्ने हो नि त। उनलाई आज घटनास्थलमा पुगेर जानकारी बुझ्नु
होइन, सरकारको संयन्त्रहरूले काम गर्ने हो र नि त, प्रधानमन्त्री आफै स्वयं जाने हो र?
स्वयं जाने होइन, काम बन्द गराउने हो नि त। हिजो राति यहाँ सुन्नुहोस्, म सिमरामा, मेरो घर बारा जिल्ला, म सिमरामा हो।
निकायहरू छ नि त, विभिन्न निकायहरू छ।
मेरो घरभन्दा 5 मिनट लाग्छ घटनास्थल पुग्न, तर म काठमाडौँमा पढ्ने बसेर म यहाँ आएको प्रदर्शन गर्न। यहाँ सुन्नुहोस्, हिजो राति 2 बजे 12-1 बजीतिर सिमरामा सबजना प्रदर्शनकारी रोडमा बसिरहेछ। त्यतिखेर गाडी हिँडाइदियो, 8-10 जना खुट्टा सुट्टामा चोट लाग्यो। यो कुनै सरकारको त्यो नीति हो? या त्यतिखेर पुलिस प्रशासन कहाँ थियो?
गृहमन्त्री हिजो अस्ति नै त लघुवित्त पीडित भन्ने अनेक अनेक सिमरातिर जाने गर्नुभएको थियो। यसपालि अहिले जुन घटना घटेको उहाँको आमा बुवालाई भेट्न जानु भए भएन गृहमन्त्री?
आज कहाँ पुग्नु भएको छ? हामी त्यहाँ दिवाकर शाह पत्रकार पुग्नुभयो, ऋषि धमला सर पुग्नुभयो, तर हाम्रो देशको सरकार पुगेको छैन त्यहाँसम्म। पुलिस प्रशासनले राखिएको छ, लाठी चार्ज पनि गरिएको छ दुईजनालाई त्यहाँ सिमरामा। अझसम्म पनि यतिको सरकार छ हाम्रो देशमा। जनतालाई उल्टो पीडा दिने, जनतालाई पहिला दुःख पाउने त्यसपछि उल्टो पीडा दिने, यतिको सरकार छ देशमा।
जस्तो अन्तिममा केही भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले यति भन्छ, न्याय दिन सक्नुहुन्छ भने उनलाई न्याय दिनुहोस्, जनताले मागेको न्याय दिनुहोस्, सक्नु हुँदैन भने जनताको हातमा दिनुहोस्, जे गर्नुपर्छ हामी आफै गर्छौँ। यति मात्र हाम्रो माग हो।
होइन, फाँसी दिन सकिँदैन भने स्ट्यान्डर्ड गरेर मार्न सकिन्छ नि त।
ल हस्।
स्ट्यान्डर्ड गरेर मार्ने नि त्यसलाई।
इन्काउन्टर गर्न सकिन्छ हो
फाँसी दिन सकिँदैन, स्ट्यान्डर्ड गर्न सकिँदैन। त्यो सरकार किन चुप लाएर बसेको?
अब यस्तो होला नि त, अब देशमा कानुन छ, संविधान छ, सबै अब त्यो आफूले भने जस्तो पनि नहुने होला, संविधान संशोधन गर्नुपर्ने होला।
त्यो
संविधान संशोधन तुरन्तै गर्न सकिन्छ नि, गरेर मार्न सकिँदैन।
त्यो संविधान त जनताको लागि बनायो नि त, होइन?
त्यसलाई त टुँडी खेलमा ल्याएर झुन्ड्याउनु पर्छ, टुँडी खेलमा।
जनताले सुख पाओस् भनेर त्यो संविधान बनाएको हो नि त। अन्त आज जनताले त्यो संविधान कारण दुःख पाइरहेको नि त। संविधान त चेन्ज गर्नु पर्यो नि। आज एकजना त भोलि 10 जना होला कि, हरेक वर्ष घटना घटिरहने नेपालमा, बारम्बार दोहोऱ्याइरहने हो, नहुने होइन।
अहिले पनि सरकारले स्ट्यान्ड गरेर मारेन, फाँसी दिएन भनेदेखि यो बलात्कार झन् बढ्दै जान्छ। यो हट्नेवाला छैन।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। महिला आउनुहुन्छ, महिला।